के अरे प्रमाणसहितको आरोप थियो, उहाँहरूले चाहिँ अहिले मिथ्या आरोप लगाइराख्नु भएको छ। कति ठाउँमा पानी आएन भन्छ, म कुदेर जान्छु, म त कुदिराख्ने मान्छे हो। हारेको कुरा अथवा स्वतन्त्रलाई हामीले साथ दियौँ भनेदेखि चाहिँ भोलि अप्ठ्यारो हुन्छ होला भन्ने खालको चाहिँ एउटा मनोविज्ञान चाहिँ हाबी भएको देख्छु।
हजुर
त्यसले गर्दाखेरि जुनसुकै अब एजेन्डालाई पनि दलमा लगेर छलफल गरेर होइन, अब त्यो एजेन्डा भनेको त त्यहाँ हामी जम्मा हुने कुराहरू सोच्नु र बोल्नु त्यो चाहिँ तपाईँको गर्नु हुँदैन भन्छु म चाहिँ।
हजुर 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 एकदम एकदम।
अब त्यत्रो दुःख गरेर देश विदेशबाट लाखौँ करोडौँ सहयोग गरेर यहाँका श्रमदाता श्रम र जितेर त्यहाँनिर एक्लैले एक भोट हालेर जितेर गएको पनि होइन।
हजुर
सो भएको कारणले गर्दाखेरि अब लोकतन्त्रमा आवधिक चुनावमा मैले जितेर गएँ।
हजुर।
गइसकेपछि अब उहाँहरूसँगको चरम तपाईँको चाहिँ नि असन्तुष्टि त म भन्दिनँ, एक
म चाहिँ मनिता चामलिङ, दिव्य रोशनी साप्ताहिक दिव्य रोशनी अनलाइन र दिव्य रोशनी च्यानलको चाहिँ म सम्पादक हो। र अहिले चाहिँ यो जल्दो बल्दो समसामयिक विषयमा चाहिँ यहाँ धरान उपमहानगरपालिकाका हाम्रा मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ केही कुराकानी गर्न गइरहेको छु। हाम्रो मेयर साहब चाहिँ विश्वमा नै चर्चित हुनुहुन्छ, किनभने उहाँले चाहिँ धरानमा श्रमको अभियान ल्याउनु भएको छ, सुधार बार चलाइराख्नु भएको छ। त्यसै गरी हरेक घर घरमा चाहिँ गएर चाहिँ होइन डेङ्गुलाई चाहिँ कसरी लार्भा चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा पनि जनचेतना दिँदै जानुभएको छ। त्यही भएको हुनाले लागु औषध दुर्व्यसन विरुद्ध पनि जनचेतना अभियान चाहिँ जितेको दिनदेखि नै भनौँ उहाँ चाहिँ एकदम खोला खोल्सी धाएर धरान जनतालाई चाहिँ खानेपानी चाहिँ खुवाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अफिस पनि भ्याएर र बाहिर पनि निस्केर फिल्डमा निस्केर अहिलेसम्म अहिले यो 2.5 वर्षको दौरानमा पनि आइपुग्दा पनि उहाँले चाहिँ एकदम लागि पर्नुभएको छ। र यिनै विषयमा र अहिले जल्दो बल्दो समसामयिक विषयमा पनि म मेयर साहबलाई चाहिँ केही कुराकानी गर्न गइरहेको छु। मेयर साहब नमस्कार,
नमस्ते।
हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। र मैले चाहिँ अहिले कुराकानी गर्नुपर्दा गर्नुपर्ने विषय चाहिँ के हो भने अहिले चाहिँ जुन अहिले धरान उपमहानगरपालिकाको होइन 15औं नगरसभा चाहिँ हुन सकेन, त्यसमा चाहिँ होइन यसो हेर्दाखेरि चाहिँ के कस्तो लाग्छ भने यो नगरसभा नहुँदाखेरि चाहिँ अन्योलको बन्दी भयो भनेर पनि भनिएको छ।
हुन्छ।
धरानवासी भन्दा पनि राजनीतिक दलको व्यक्तित्वज्यूहरूले होइन, अनि राजनैतिक व्यक्तित्वहरूले नै होइन अहिले चाहिँ गाजिरहेको देख्छौँ क्या हामी कार्यपालिका बैठकमा आउँदा पनि। अनि यस विषयमा हजुरले भनिदिनु न मेयर साहब, किन चाहिँ नभएको होइन?
ठिकै छ। के अरे राजनीति भन्ने बित्तिकै चाहिँ नि हाम्रो जितेर गर्ने नीतिहरूलाई राजनीति भन्छ, मिलेर गर्ने नीतिलाई कुटनीति भन्छ होइन।
हजुर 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 मेयर साहब।
अब जितेर आफ्नो कुरा, आफ्नो मुद्दा, आफ्नो एजेन्डा, आफ्नो विचारलाई जिताउन चाहने खेललाई नै राजनीति भनिन्छ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब राजनीतिक दलहरू गठन छन् होइन, ती गठित राजनीतिक दल, स्थापित राजनीतिक दलहरू सँगको असहमति राख्दै मैले आफ्नो विचारलाई, आफ्नो अभिव्यक्तिलाई अगाडि बढाएर चुनावमा भाग लिएँ।
हजुर हजुर
अब धराने जनताले मलाई जिताइदिनु भयो। म एक्लैले रहर गरेर जितेर त्यहाँनिर एक्लैले एक भोट हालेर जितेर गएको पनि होइन। सो भएको कारणले गर्दाखेरि अब लोकतन्त्रमा आवधिक चुनावमा मैले जितेर गएँ।
हजुर
गइसकेपछि अब उहाँहरूसँगको चरम तपाईँको चाहिँ नि असन्तुष्टि त म भन्दिनँ, एक खालको असन्तुष्टि, उहाँहरूप्रतिको असन्तुष्टि र असहमति नै थियो मेरो उम्मेदवारी।
हजुर
अनि उहाँहरूप्रति म असहमत भइसकेपछि उहाँहरू पनि मसँग सहमत हुनुपर्छ भन्ने लाग्दैन मलाई होइन, उहाँहरू पनि असहमत हुनुहुन्छ, वैचारिक हिसाबले हामी फरक छौँ। र त्यसो भइरहँदाखेरि चाहिँ अब त्यो कुरा चाहिँ हाम्रो कार्यपालिकामा पनि बारम्बार देखिने गर्छ होइन।
हजुर
दलहरूबाट आउनु भएको छ, अब तिनै दलहरूको उम्मेदवारहरूलाई अब चाहिँ नि चुनावमा जितेर म आएको छु।
हजुर
त्यसले गर्दाखेरि अब त्यो वैचारिक लडाइँ भन्छु म चाहिँ, त्यो वैचारिक लडाइँ चाहिँ अझैसम्म पनि देखिरहेको छ, जुन आवश्यक छैन वास्तवमा।
हजुर
किनभने चुनावको बेलामा हो नि त वैचारिक लडाइँ, तपाईँको राजनीतिक मतभेद हुने, दुनियाँ हुने, तर त्यस पछाडि जितिसकेपछि चाहिँ मिलेर सबैजना मिलेर काम गर्नुपर्ने हो।
तर त्यो चरित्र चाहिँ तपाईँको चाहिँ नि विकास हुन सकेन क्या। दलहरूबाट आउनुभएका जनप्रतिनिधिहरूलाई चाहिँ दलहरूले जहिले पनि होइन त्यो हिजोको दिनको कुराहरू सम्झिराख्ने, त्यो चुनावमा हारेको कुरा अथवा स्वतन्त्रलाई हामीले साथ दियौँ भनेदेखि चाहिँ भोलि अप्ठ्यारो हुन्छ होला भन्ने खालको चाहिँ एउटा मनोविज्ञान चाहिँ हाबी भएको देख्छु।
हजुर
त्यसले गर्दाखेरि जुनसुकै अब एजेन्डालाई पनि दलमा लगेर छलफल गरेर होइन, अब त्यो एजेन्डा भनेको त त्यहाँ हामी जम्मा 31 जना छौँ प्रमुख प्रशासकीय अधिकृत सहित गरेर।
हजुर हो हजुर
ती 31 जना मध्येबाट होइन, अब उता सचिव मात्रै भयो के अरे प्रशासक त 30 जनाले हामीले चाहिँ नि मिलेर जानुपर्ने, त्यहाँनिर चाहिँ हुनुपर्ने हो नि त कुनै पनि एजेन्डामाथि छलफल चाहिँ।
हो
तर त्यो चाहिँ नभएर दलमा गएर एजेन्डा छलफल हुन्छ अनि दलले जे भनेर आउँछ त्यही कुरा चाहिँ त्यहाँनिर चाहिँ नि होइन व्यक्त गरिँदाखेरि सहमति र समझदारीहरूले गर्दाखेरि कुनै पनि निर्णय हुनलाई चाहिँ एकदम कठिन भइरहेको अवस्था छ।
हजुर
र म सबैलाई अनुरोध गर्छु, अब जनप्रतिनिधिहरू जनताले चुनेर पठाएको हो, मलाई जस्तै चुनिनु भएको छ उहाँहरूलाई पनि, चुन्नु भएको छ उहाँहरूलाई पनि, र उहाँहरूले चाहिँ अब दलको होइन जनताको काम गर्नुपर्छ।
हजुर हो
तर अहिलेसम्म चाहिँ उहाँहरू आफ्नो दलकै काम गरिराख्नु भएको कारणले गर्दाखेरि अब लफडा चाहिँ देखिन्छ खासमा।
हजुर। अनि मेयर साहब ले जितेर आउनुभएको थियो त्यतिखेर उनीहरूले के भन्नुहुन्थ्यो नि होइन, सुन्नमा आएको कुरा एकजना स्वतन्त्र मेयर भएर आउनुभएको छ, हामी त सबै दलको हौँ, हाम्रो नै होइन के भन्छ बहुसङ्ख्या हुन्छ, चाहिँ एक हुनुभएको छ कि प्रत्येक उहाँहरूमा चिया पसलहरूमा ग्रुप ग्रुप भएर गफ गर्नेहरू पनि देखिएको स्थिति छ। र अहिले चाहिँ हजुरबाट चाहिँ उहाँहरू चाहिँ एकदम एक भएको, हजुरलाई चाहिँ एक लागेको, तर हजुरलाई चाहिँ पर पार्ने भनेको अहिले हजुर उहाँहरू नै पर पर पारेको पनि स्थिति देखिन्छ मेयर साहब। अनि त्यसपछि हजुर हजुर पहिले चाहिँ उनीहरूले भन्थ्यो हजुर
किनारा लाग्ने कुरा अब यस्तो छ, के छ भने अब त्यो पनि त्यही त, अब म चाहिँ स्वतन्त्र जनताको प्रतिनिधिको रूपमा त्यहाँ छु, उहाँहरू चाहिँ जनताको प्रतिनिधि मार्फत पार्टी मार्फत है, त्यसले गर्दाखेरि उहाँहरूको जवाफदेहिता पहिला चाहिँ पार्टीमा हुन्छ।
हजुर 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 हो सही कुरा हजुर
र पार्टीमा चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि पार्टीमा जवाफदेहिता भइसकेपछि अब पार्टीका मान्छेहरूले भनेको कुराहरूलाई चाहिँ पहिलो नम्बरमा उहाँहरूले चाहिँ नि मान्नुपर्ने, परिपालना गर्नुपर्ने बाध्यता उहाँहरूको हुँदो रहेछ, त्यो छ।
हजुर हजुर
अनि अहिले अब सबै दलहरू लाग्नुभयो भन्ने कुरा चाहिँ अब त्यो अभिव्यक्त पनि भएको देखिन्छ होइन, व्यवहारमा पनि देखिन्छ होइन, र उहाँहरूको इन्सेक्युरिटी फिल होला, तर त्यस्तो गरिराख्नु पर्दैन।
हजुर हजुर हजुर
जनताले चुनेर चाहिँ नि 5 वर्ष लागि के अरे पठाइदिएको टिम हो, त्यो टिमको कप्तानको रूपमा म छु र चाहिँ नि हामीले सबै कुरा सहज बनाएर लानुपर्छ।
हजुर हजुर हजुर
तर यहाँनिर चाहिँ अब त्यो नभइराखेको स्थिति, अब चिया पसलतिर चोक चोकमा भनेर जुन तपाईँले भन्नुभयो त्यो भइराखेकै होला सायद होइन, त्यसलाई मैले चाहिँ अन्यथा लिएको छैन, उहाँहरूले अब के के भन्दै हुनु
हजुर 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 हजुर। अभियानमा जाँदा पनि उहाँहरूलाई चाहिँ होइन अङ्कुश लगाउने काम पनि गरेको देखिन्छ क्या उहाँहरूकै उहाँहरूले। यसमा चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहब?
त्यो पनि नगर्नुपर्ने हो, खै उहाँहरू त्यसरी गर्नुहुन्छ अरे भन्ने अब आइराखेको छ होइन।
हजुर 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 हो हो हजुर, किनभने धरान बनाउनुको लागि त सबैजना लागि पर्नु पर्यो होइन मेयर साहब?
हो, मैले श्रमदान अभियान किन सञ्चालन गरेँ, आवश्यकता के थियो भन्दाखेरि अब मैले धेरैचोटि भनेको कुरा छ।
हजुर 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 हजुर
अब बजेटको कुरा गर्छौँ हामीले, बजेट भनेको अत्यन्तै थोरै मात्रै हाम्रो हुन्छ।
हजुर
आवश्यकता हाम्रो 100को छ भने बजेट हाम्रो 40 रुपियाँ होइन 50 रुपियाँको बजेट बनाएर त्यो हाम्रो चाहिँ नि सेवा सुविधा र विकासका आकाङ्क्षा परिपूर्ति नहुने हुँदा श्रमदानबाट चाहिँ त्यसलाई तपाईँको चाहिँ नि हामीले परिपूर्ति गर्ने हो।
हजुर हजुर हजुर
र त्यो अभियान भनेको नितान्तै धरानको विकासका लागि चल्ने अभियान हो, जसमा चाहिँ नि हामीले हजारौँ हजार मान्छेहरूलाई श्रम गराउन सकेका छौँ अहिलेसम्म होइन, लाखौँ हजारौँ र करोडौँको सहयोगहरू हामीले जुटाउन सकेका छौँ, जसको कारणले गर्दाखेरि हामीलाई आज पानीको होइन चाहिँ नि के अरे परिपूर्तिमा सहयोग छ भइराखेको छ होइन।
हजुर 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 हजुर
अब यहाँ मैले यहाँहरूलाई यो देखाउन चाहेँ होइन, अब अहिले यति यत्रो पानी होइन हामीले चाहिँ नि यो पानी है, यो निशानेमा अहिले 10 इन्चको पाइपमा आइराखेको पानी, अब यतिको पानीलाई हामीले श्रमदानबाट जोड्यौँ होइन, सल्दु फल्दु निशानेबाट यत्रो पानी जोड्यौँ।
हजुर हजुर हो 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 हजुर हो हो हजुर हजुर हो हजुर
यो पानीले नै अहिले सबै थेगिराखेको छ, जङ्गलबाट हामीले तान्नु परिराखेको अवस्था छैन।
सब
यो स्वस्तिका ट्याङ्कीको कुरा अब देखाएरै कुरा गर्नुपर्ने हुन्छ कति ठाउँमा।
हजुर
र यतिको पानीलाई तल तराराबाट तानेर ल्याउने हो भने बिजुलीको बिल हामीले नर्मल्ली 50 लाख तिर्ने गर्छौँ होइन।
हजुर हजुर
ती 50 लाख के अरे तपाईँको 1 करोड भनौँ न, लाखौँ करोडौँको बिजुलीको बिलहरू बचाउनेदेखि लिएर यी सम्पूर्ण कामहरू चाहिँ हामीले चाहिँ नै श्रमदानबाट गरेका छौँ।
हजुर
अब भन्छन् कतिले चाहिँ अब हिउँदमा होइन, अब हिउँदमा भन्नाले एकदम सुक्खा मौसममा चैत वैशाखमा चाहिँ पानी नै हुँदैन भन्नुहुन्छ, चैत वैशाखमा त सुकेकै हुन्छ, तर पनि हामीले होइन असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म होइन यो पानी खुवाउन सक्छौँ।
हजुर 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 हो हजुर
भनेपछि 6 महिनासम्म हामीले चाहिँ नि तल तराराको पानी तान्नु परेन।
हजुर
त्यसले गर्दा चाहिँ हाम्रो मेसिन बच्ने भयो, पम्पहरू बिग्रिरहन्छन् त्यो बच्ने भयो, मेन्टेनेन्स खर्च बच्ने भयो होइन, कहिलेकाहीँ तपाईँको चाहिँ लाइन जान्छ, जेनेरेटर चलाउनुपर्छ, तेलको खर्च बच्ने भयो होइन, बिजुलीको बिल बच्ने भयो।
हो हो हजुर हजुर एकदम एकदम हजुर
ती सम्पूर्ण कुराहरूलाई बचाएर किफायती तरिकाले हामीले श्रमदान मार्फतै गरेका छौँ। र यति मात्रै नभएर अब श्रमबाट हामीले पार्कहरू बनायौँ त्यत्रो होइन, पार्कहरू बनायौँ जसको चाहिँ नि एउटा अहिले चर्चा पनि छ र त्यहाँबाट थुप्रै मनग्गे इन्कम भइराखेको अवस्था छ होइन।
हजुर हो हो हजुर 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 हो हो
10 रुपियाँ 20 रुपियाँ टिकट दरले पनि थुप्रै इन्कम भइराखेको छ र यसरी इन्कम सोर्सहरू पनि श्रमदानबाट हामीले जोडेका छौँ है।
हजुर सही कुरा।
र गर्नुपर्ने हाम्रो चाहिँ नि अब बजेटका कामहरू त हामीले गरि नै राखेका छौँ र अब बजेटका कामहरूमा पनि अब पहिलाभन्दा हाम्रो बाटाहरू पनि हामीले स्तरीय बनाएका छौँ होइन, हाम्रो भवनहरू बन्दैछ, स्कुल्सका तपाईँको चाहिँ देखि लिएर होइन हामीले गर्नुपर्ने सबै थोक अब यो एउटै मात्रै विषयमा छैन, स्वास्थ्य शिक्षा होइन, तपाईँको चाहिँ इभन रोजगारीको सिर्जना गर्ने भनेर फ्याक्ट्रीहरू बनाइराखेका छौँ, सञ्चालनमा तयारी गरिरहेका छौँ है।
हजुर एकदम हजुर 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 सही हजुर
यी सारा कुराहरू हामीले गरिराखेको अवस्था छ र हामी सबै मिलेर श्रमबाट चाहिँ नै पनि थुप्रै काम गरेका छौँ। र त्यो श्रम गर्नका लागि कोही अब जनप्रतिनिधि आउन खोज्छन् भने त्यसलाई दलले रोक्नु भनेको चाहिँ होइन त्यो अत्यन्तै निन्दनीय छ, एकदमै तल तपाईँको तुच्छ कृत्य भन्छु म चाहिँ त्यसलाई।
एकदम
त्यस्तो खालको चाहिँ नगर्नको लागि म सबैलाई अनुरोध गर्छु।
हो हजुर। अनि साँच्चै मेयर साहब, अहिले दलकोहरू चाहिँ यतिसम्म लाग्नु भएको छ कि हजुरको चाहिँ होइन एकदम ब्याकबाइटिङ गर्नुमा, अनि फेसबुकमा युट्युबहरूमा मात्रै पानी देखिन्छ तर घरमा आएको छैन भनेर भन्नुहुन्छ, तर हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा देख्दाखेरि पहिले पहिले हाम्रो एरियामा पनि सोह्रमा त्यत्रो वर्ष बस्दाखेरि होइन पानी आउँदैन थियो, तर हजुरले जितेर आउनु भएपछि त हाम्रोमा पानी कहिले पनि रोकेन क्या मेयर साहब।
केही छैन, केही छैन।
अनि त्यो अनि के भन्न चाहनुहुन्छ मेयर साहब यस विषयमा?
अब यस्तो छ, मैले अघि भर्खर सुरु नै कसरी गरेँ भन्दाखेरि राजनीति भनेको वैचारिक लडाइँ हो, जसमा अरूको भन्दा मेरो एजेन्डा राम्रो छ, अरूको विचारभन्दा मेरो विचार चाहिँ उत्तम हो, समय सापेक्ष छ भनेर हामीले चाहिँ एक खालको विधिवत लडाइँ जुन चुनाव मार्फत गर्छौँ त्यसलाई चाहिँ के अरे राजनीति भन्ने हो।
हजुर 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 हजुर
अब के छ भने त्यसमा आरोप प्रत्यारोप थुप्रै हुन्छ होइन, आरोप प्रत्यारोप हुन्छ, तर आरोप प्रत्यारोप लगाइरहँदाखेरि प्रमाणसहितको आरोप लगाएर मैले चाहिँ राजनीति गरेँ हो होइन।
हो हो हजुर सही कुरा हो सही
म आउँदाखेरि धरानमा असोजदेखि पानीको समस्या हुन्थ्यो होइन, म आउनु अगाडिदेखि।
हजुर हो सही कुरा
त्यही मेरो छिमेकतिर यतै हेर्दाखेरि तपाईँको अगाडि यत्रो खाल्डा खनेर त्यो खाल्डाभित्र बसिरहन्थ्यो 4 बजीदेखि, दाजुभाइको झगडा हुन्थ्यो होइन, घरै पछि तपाईँको पानीको झगडा हुन्थ्यो।
हो हो हो
त्यो कुरालाई चाहिँ न्यूनीकरण गर्नका लागि मैले भरमग्दुर कोसिस गरेको छु होइन।
हजुर
र धरानको खानेपानीको लागि मैले अघि भर्खर देखाएँ होइन, श्रमदानको कुराबाट यो दुनियाँ गरेर चाहिँ ल्याइयो, खोलाखोली सबै जोडियो।
हजुर
अहिले पम्प बिग्रिँदाखेरि पनि खोलाको त्यो पानीले होइन त्यत्रो ठुलो पानी तपाईँको 24 घन्टा आइरहँदाखेरि त्यसले पुरै थेगेको छ नि त होइन।
हजुर हो सही कुरा हो
तर पहिला के थियो भन्दाखेरि बर्खा मासमा पनि बिजुली, फेरि पम्प भन्ने कुरा चाहिँ बिजुलीसँग रिलेटेड हुन्छ।
हजुर हजुर
अब गडाङगुडुङ हुन्छ, रुख ढल्दिन्छ, बडाङ्ग रुख ढल्दिन्छ होइन, बिजुलीको तार फ्याट्टै चुटाएपछि त पम्प चल्ने कुरो भएन।
हो हो हजुर हजुर
भदौतिर पनि सर्टेज हुन्थ्यो पहिला होइन।
हो
अहिले हामीले हेर्नुहोस् यो हाम्रो उत्तरतर्फको पानी ल चैत वैशाखमा त सुक्छ अरे, तर त्यस पछाडिको तपाईँको चाहिँ अहिले त हेर्नु हो भनेदेखि तपाईँको पुरै पानी छ।
हजुर
त्यही पानीलाई सङ्कलन गरेर खुवाउनसम्म सक्नुभएको थिएन उहाँहरूले होइन।
हो हो सही कुरा हो हो
अहिले पानी सबै यो लाइन जाओस् होइन, जति घन्टा गए पनि अहिले हाम्रो तपाईँको खोलाखोलीको पानीले नै सञ्चालन हामीले ग्राभिटी फ्लोमा गर्न सक्छौँ।
हो हजुर हजुर सही
अहिले चाहिँ नि आफगाछीको कुराहरू भए होइन, आफगाछीमा चाहिँ मैले हो म आफैले गरिनँ होला, तर मैले हात जोडेँ, के अरे समन्वय गरेँ, बिन्ती गरेँ।
हो हजुर
Gorkha peace foundation, I mean like Gorkha के अरे वेलफेयर ट्रस्टले होइन, त्यहाँनिर चाहिँ तपाईँको झन्डै 4 करोडको सहयोग गर्नुभयो।
हो हजुर
अहिले स्तर उन्नति धेरै राम्रो छ नि त।
हो
पहिला के हुन्थ्यो, फ्याट फ्याट चुट्टिने खोलाखोलीको पाइप पनि, यो खालको स्थिति थियो।
हजुर
अब फेसबुक र युट्युबमा मात्रै पानी आउँछ भन्ने आरोप चाहिँ उहाँहरूले मिथ्या लाउनु भएको हो होइन।
हजुर
तर मैले लगाएको आरोप चाहिँ के थियो भन्दाखेरि सप्रमाण थियो होइन, पानी के अरे प्रमाणसहितको आरोप थियो।
हजुर एकदम
उहाँहरूले चाहिँ अहिले मिथ्या आरोप लगाइराख्नु भएको छ। कति ठाउँमा पानी आएन भन्छ, म कुदेर जान्छु, म त कुदिराख्ने मान्छे हो, अनि म खोलेर हेर्छु त्यहाँ आइराखेको हुन्छ होइन।
सही हो
अब यो खालको स्थिति छ र खानेपानी आएन भनेर चाहिँ गाली गरेर चाहिँ उहाँहरूले अब भनौँ न उसले केही गर्न सकेन भनेर चाहिँ भन्न खोज्नु भएको हो, त्यो भाष्य खडा गर्न खोज्दै हुनुहुन्छ, भ्रम छर्दै हुनुहुन्छ।
हो हजुर
तर म चाहिँ अब भ्रम छर्ने होइन, श्रम गर्ने मान्छे हो।
एकदम
त्यसले गर्दाखेरि अब त्यस्तो कुराले फरक पर्दैन। जनताले महसुस गरेको कुरा छ होइन। राजनीतिक कार्यकर्ता अथवा कुनै दलको नेताले के भन्यो भन्ने कुराले त्यत्रो ठुलो महत्त्व राख्दैन होइन।
हजुर हजुर मिस
जनताले कस्तो महसुस गर्नुभयो र जनताले, आम जनताले होइन, त्यो पनि फेरि पार्टीको कार्यकर्ता भने होइन मैले, आम जनताले, एउटा सोझा निमुखा स्वतन्त्र जनताले कस्तो महसुस गर्नुभयो भन्ने कुरा चाहिँ रिपोर्टिङ यहाँहरूले पनि गर्दा हुन्छ होला।
हजुर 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 सही
तर अब चैत वैशाखमा अत्यन्तै तपाईँको चाहिँ नि माटै बलिराखेको स्थितिमा होइन, हाम्रो चाहिँ नि पम्पहरू त्यतिखेरै लाइन गएको गएकै गरेर होइन, तपाईँको चाहिँ नि त्यसमा कमी भएको कुरालाई चाहिँ म स्वीकार्छु।
हो हजुर
तर वर्षमा पहिला जस्तो तपाईँको चाहिँ नि त्यो खालको स्थितिमा चाहिँ अभाव छैन।
हजुर
वर्षमा चाहिँ अब त्यही हप्ता 10 दिन चाहिँ अभाव भएको थियो भनौँ न, त्यो स्वीकार्छु।
हजुर एकदम। अनि मेयर साहब अर्को फरक प्रसङ्गमै भन्नुपर्छ होइन, जस्तै उदाहरणको रूपमा भन्नुपर्दाखेरि होइन, देश बेची खाने नेताहरू पनि हाम्रै देश नेपालमा हुनुहुन्छ क्या।
हजुर,
अनि कस्तो दुःख लाग्छ, हामी पत्रकार भनेको होइन राष्ट्रको चौथो अङ्ग, हामीले नै कतिपय पत्रकारहरूले नै उहाँहरूलाई संरक्षण गरेर उहाँहरूको एकदम राम्रो राम्रो कुराहरू मात्रै ल्याउने होइन, त्यस्तो पनि गरेको होइन, अनि त्यस्तो देखिन्छ। अनि उहाँहरूलाई नै बचाउने काम पनि गरेको देखिन्छ। अनि उदाहरणको रूपमा जस्तै होइन, मेयर साहबले यहाँ श्रम संस्कृति पार्कबाट श्रम गरेर यहाँनिर यत्रो पार्क होइन, रोज गार्डन यसपटक त एकदम ऐतिहासिक नै भयो मेयर साहब। अनि किनभने अब जुन न्यु इयरमा होइन त्यत्रो एकै दिनमा होइन मेयर साहब त्यत्रो हजारौँ पैसा उठ्यो 10 रुपियाँले गर्दाखेरि होइन, सुन्नमा आएको चाहिँ 64,000 भन्ने हजुर।
ऐतिहासिक भयो। हो,
अनि जबकि अरू बेला भेटार यता माथि होइन हिलेतिर जाने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यसपटक यतै आउनुभयो। अनि फुस्रेको बासिन्दा पनि एकदम खुसी हुनुभयो, एकदम गौरव लाग्छ यो गर्दाखेरि, किनभने देश बनाउनुको लागि चाहिँ होइन एकदम सच्चा व्यक्ति नै चाहिन्छ भन्ने कुरा चाहिँ हजुर चाहिँ एकदम प्रत्यक्ष रूपमा उदाहरणको रूपमा हुनुहुन्छ। मान्छेले चाहिँ भन्छ एकदम होइन मरेपछि मात्रै होइन फल्ना एकदम राम्रो, तर हजुर त यहाँ जिउँदै एकदम राम्रो देउता सर होइन, सबै विश्वमा नै हजुर त अहिले साक्षात्कार नै हुनुहुन्छ क्या मेयर साहब। किनभने सबै बालकदेखि वृद्धसम्मले नै हजुरलाई होइन, युवादेखि सबैले नै हजुरलाई चाहिँ एकदम जनताहरूले चाहिँ एकदम मूल्याङ्कन गर्नुभएको छ। हामी सबै होइन पत्रकारहरू पनि एकदम सही पत्रकारले चाहिँ भन्छु मेयर साहब, तर दलको नेताहरूले चाहिँ केही गरेन भन्नुहुन्छ, मुद्दा लाग्छ सार्वजनिक जग्गा भन्नुहुन्छ। एक बाबा देशै बेची खाइसकेको छ नेताहरूले, तर यहाँ त होइन कमसेकम नगरपालिकाको उपमहानगरपालिकाको उसमा त इन्कम सोर्स हुन्छ नि त होइन मेयर साहब। यस विषयमा पनि अलिकति भनिदिनु मेयर साहब।
पार्कहरू हामीले थुप्रै निर्माण गर्छौँ र मैले एकचोटि बोलेको थिएँ तपाईँहरूकै एउटा के अरे उसमा होइन, के अरे वार्षिकी कार्यक्रममा।
हजुर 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 मेयर साहब
अब एउटा के अरे पत्रकारहरूको सम्मानका लागि एउटा केही स्तम्भ पनि बनाउने सोच विचार गरिरहेको छु मैले।
हजुर हजुर
अब के छ भने अब मान्छेहरूले आफआफ्नो किसिमले सोचिँदो रहेछ, तर आफूले सोच्दै गर्दा आफूले बोल्दै गर्दा अलिकति होइन आफैले लाज हुने कुराहरू सोच्नु र बोल्नु त्यो चाहिँ तपाईँको गर्नु हुँदैन भन्छु म चाहिँ।
हजुर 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 एकदम एकदम
अब त्यत्रो दुःख गरेर देश विदेशबाट लाखौँ करोडौँ सहयोग गरेर यहाँका श्रमदाताले खाइ नखाइ धुस्रै फुस्रै तपाईँको चाहिँ हिलै हिलो धुलै धुलो काम गरेर महिनौ महिना काम गरेर हस्तान्तरण गरेको पार्कहरू नलिने भन्ने कुराहरू उठ्दाखेरि म आफै पनि भयङ्कर दुखी भएँ होइन।
हजुर हजुर सही कुरा। हजुर हजुर
तर कस्तो मान्छे भने मैले ठानेपछि म चाहिँ फेरि गर्छु नै, र त्यसलाई हामी लिछाड्यौँ होइन, उहाँहरूले नमान्दा नमान्दै लिछाड्यौँ।
हजुर हजुर हजुर
र अब सार्वजनिक जग्गा कता हस्तान्तरण गर्नु हुँदैन भन्ने कुरा जुन तपाईँले गर्नुभयो त्यो चाहिँ कस्तो भन्दाखेरि सार्वजनिक जग्गा तर कसलाई हस्तान्तरण गरेको त होइन भन्दा त त्यो त सरकारले सरकारलाई हस्तान्तरण गरेको जस्तो हो, त्यो पार्क चाहिँ जिम्मा लिएको हो कि अरू केही पनि होइन होइन।
हजुर हो, सही कुरा। हो हो, सही कुरा।
त्यसले गर्दाखेरि कुनै व्यक्तिले लाने होइन के अरे, त्यो चाहिँ त्यो कुरामा चाहिँ उहाँहरू एकदम घोर गल्ती थियो उहाँहरूको भन्छु म चाहिँ होइन।
हजुर, एकदम एकदम। हो, एकदम।
त्यो कुरा आयो तर केही होइन, त्यस्तो भइहाल्छ, ठुलो कुरो मलाई लागेको छैन त्यो चाहिँ।
हजुर हजुर।
के भने नि अलिकति कन्टेन्ट क्रिएटिभ।
अनि मेयर साहब, अनि यो अहिले भर्खर 15 नगरसभा जुन होइन दुईपल्ट सर्यो भनौँ न, यो दोस्रो पटक हुनु लागेको थियो, त्यो पनि सर्यो।
सरी
र त्यो क्रममा चाहिँ के भयो भने यहाँ जुन नगरसभाको उसमा चाहिँ होइन त्यहाँ बस्नुहुने जुन 1 देखि 20 सम्मकै वडा सदस्यज्यूहरूले जुन पर्खेर बस्नुभएको थियो, तर त्यही दिनै कार्यपालिका बैठक पनि थियो होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको उसले बुझाउनु नसक्नु भएको कि के हो होइन। अनि त्यसपछि दोष चाहिँ मेयर साहबमाथि मात्रै आइलाग्यो क्या। अनि र हजुर मेयरले गर्दा यस्तो भएन उस्तो भएन भनेर भन्नु भएर भन्नुभयो।
दोष ओ ठिक ठिक।
अनि त्यसो त्यो विषयमा पनि हजुरले प्रश्न पारिदिनु न, उहाँ 1 देखि 20 नम्बरकै वडा सदस्यज्यूहरूको लागि यो चाहिँ।
अच्छा, के अरे सम्पूर्णलाई के अरे मेरो भन्नु चाहिँ के छ भने
हजुर हजुर
अब कार्यपालिका बैठक 12 बजी बोलाएको 3:30 मात्रै आउनुभयो होइन हाम्रा चाहिने वडा अध्यक्षहरू।
हजुर हो
अनि 3:30 आइसकेपछि अब 4 बजीतिर बैठक सुरु भयो।
हजुर
अब नगरसभा नै 3 बजी बोलाइएको थियो।
हजुर
त्यसले गर्दाखेरि अब पर्खिँदा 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 4 घन्टा ढिलो उहाँहरू आउनुभयो।
हजुर
अनि अब यता आएर पनि फेरि त्यो एउटा निर्णय थियो तपाईँको चाहिँ करारको कर्मचारीहरू भन्ने कुराको, त्यो निर्णय गरिसकेर पनि त्यसको भाषा मिलेन, ह्रस्व र दीर्घ मिलेन होइन, यो शब्द र त्यो शब्द भनेर शब्दमा उहाँहरू प्रवेश गरिसकेपछि एकचोटि मैले निर्णय उहाँहरूले भने जस्तै गरौँ त भनेर पनि चेन्ज गर्न लाएँ, भाषामा चाहिँ नै होइन एउटा परिमार्जन ल्याइयो।
हजुर हो हजुर हजुर हजुर
फेरि त्यसलाई चाहिँ उहाँहरूले फेरि त्यसलाई पनि मान्नु भएन। त्यसले गर्दाखेरि अब म के अरे नगरसभाको स्थानमा चारचोटि गएँ होइन, चारचोटि गएँ, चारचोटि नै उहाँहरू चाहिँ के तपाईँको त्यही कुराहरू लिएर बसिराख्नु भएको थियो।
हजुर
तिनचोटि त्यसरी लिएर बसिराख्नु भएको थियो, अन्तिमचोटि जाँदा गइसक्नु भएको थियो।
हजुर हजुर
र अब नगरसभा हुने तरिका भनेको चाहिँ अब म लास्टमा छिर्ने हो, अरू सबै छिरेर छिर्ने हो, त्यो विधि उहाँहरूले पुरा गर्नु भएन, बहिष्कार गर्नुभयो होइन।
हजुर हजुर
र अब त्यस्ता दुई चारजना मानिसहरूको पछाडि लाग्नु हुँदैन भन्छु म समस्त नगरसभा सदस्यहरूलाई, साथै नगरवासीहरूलाई त अब जानकारी भइसकेकै छ, यो कुरा अस्तिको दिनदेखि नै आइराखेको कुरा छ।
हजुर हजुर हजुर
खासमा मेरो गल्ती भन्दा पनि उहाँहरूकै गल्ती हो, उहाँहरूले नै चाहनु भएको थिएन।
हो एकदम।
10 गते पनि त्यस्तै गर्नुभएको थियो, असार 10 गते होइन, खाजासाजा खाइयो के अरे, अनि त्यो खाजा खाने सेसन पछाडि उहाँहरू भित्रै पस्नु भएन।
हजुर हो हजुर हजुर एकदम एकदम।
र यसपालि पनि सेम भयो, अस्ति तपाईँको चाहिँ असार 31 गते पनि सेम भयो, उहाँहरू भित्र पस्नु भएन भन्नुको मतलब नगरसभा बहिष्कार गर्नुभयो।
हजुर हजुर
नगरसभा बहिष्कार गरिसकेपछि अब बेलामा बजेट बन्यो।
हजुर एकदम। अनि मेयर साहब, तर आरोप चाहिँ हजुरलाई नै आइरहेको छ, हजुरको कारण भनेर होइन उहाँहरूले चाहिँ लगाइराख्नु छ, किनभने हजुरकै उसमा चाहिँ हजुरलाई असफल बनाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ होइन त्यो आरोप चाहिँ लगाइराख्नु भएको देखिन्छ। तर त्यो हजुरमाथि आरोप लाउँदा लाउँदै जुन कार्यकालभरि उहाँहरू पनि हुन्छ नि 1 देखि 20 सम्मकै अध्यक्षज्यू लगायत सबैहरू, उहाँहरूमा पनि त त्यो असफलता त उहाँहरूमा पनि जान्छ नि होइन मेयर साहब?
अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, सबै थोक पकाएर मैले रेडी बनाइदिएको थिएँ।
हजुर एकदम एकदम। हजुर हजुर सही।
खाने बेलामा दुई चारजना मान्छेले त्यहाँ भाँड भैलो गर्नुभयो अनि कसैले खान पाएन भन्ने खालको उदाहरण होला यो होइन।
हजुर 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 एकदम।
अन्त खाना भन्दा त्यस्तो फेरि अर्को कुरा नलागोस्।
हजुर
सबै कुरा रेडी भएर बसिसकेको थियो, बजेट सबै पास भएर सबै गइसकेको थियो।
हजुर हो एकदम।
लास्टमा गएर त्यहाँभित्र प्रस्तुत गरेर पढेर होइन वाचन गरेर ताली बजाउनु यति मात्रै बाँकी थियो।
हजुर हो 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 एकदम।
तर त्यही कुरा चाहिँ उहाँले गर्नु चाहनु भएन। भन्नुको मतलब चाहिँ उहाँहरू कस्तो देखियो भन्दाखेरि बजेट ल्याउन नचाहने उहाँहरूको चाहिँ रहेछ।
हजुर
अब मलाई दोष नै भन्दा पनि मैले के थोक चाहिँ गरिनँ त्यो चाहिँ प्रश्न मैले गर्न चाहन्छु होइन।
हजुर हजुर हजुर
तपाईँले यो गर्नु भएन भनेर कसैले भनिदिए सजिलो हुन्थ्यो होइन।
हो, हजुर, सही कुरा हो।
अब के चाहिँ गर्नुपर्ने हो त मैले है, जसो जसो भन्यो त्यसो त्यसो मान्ने त होइन होला नगर प्रमुख त होइन।
हजुर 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 हजुर, सही कुरा।
अब एजेन्डा लिएपछि एजेन्डामा छलफल हुन्छ, छलफल भइसकेपछि निर्णय लेखन गरिन्छ होइन।
हजुर
यस्तो लेख उस्तो लेख भनेर चाहिँ नि अरू कसैले मलाई डाइरेक्सन दिइराख्नु मिल्दैन।
हजुर
अनि त्यही कुरामा लिएर चाहिँ उहाँहरूले गर्नु भएन। यो सम्पूर्ण दोष चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित वडा अध्यक्षहरूलाई जान्छ, उहाँहरूले नै तपाईँको चाहिँ नि बिथोल्नु भयो।
हजुर। अनि हजुर हजुर। अनि मेरो साहब एउटा कुरा नि, जस्तै कर्मचारीकै कुरा आउँदाखेरि होइन, यहाँ धरान उपमहानगरपालिका भइसकेपछि त यो नियमले पनि होइन डिएसपी सोसर राख्नुपर्ने हो नि त होइन मेरो साहब? तर यहाँ इन्सपेक्टर मात्रै हुनुहुन्छ होइन, इन्सपेक्टरमा होइन पत्रकारहरूलाई पनि होइन वडा सदस्य महिलाहरूले चाहिँ आरोप लाउने काम गर्नुभयो होइन।
हो हो।
त्यो दिन पनि एकदम एग्रेसिभ हुनुहुन्थ्यो, उहाँहरूले प्री प्लानिङ नै गर्नुभएको थियो जस्तो लाग्यो कि त्यो देख्दाखेरि चाहिँ। र उल्टै तिमीहरू पत्रकारहरू मिलेर मेयरलाई लुकायो बाहिर निकाल भनेर त्यस्तो पनि भनेको थियो क्या मेयर साहब। त्यसमा चाहिँ हजुरको धारणा पनि चाहन्छु।
त्यो चाहिँ मेरो आपत्ति छ, त्यस्तो चाहिँ नहुनुपर्ने हो।
हजुर हजुर हजुर
किनभने अब सञ्चारकर्मीले सत्य तथ्य निकाल्नुपर्छ होइन, सत्य तथ्य निकाल्नुपर्छ, तर निराधार कसैलाई आरोप चाहिँ लाउनु हुँदैन होइन।
हजुर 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 एकदम। हजुर हजुर हजुर
बोलिसकेपछि प्रमाणसहित बोल्नुपर्छ र यस्तो हुँदैछ भनेर एउटा प्रकाश हो, सूचना हो, सन्देश हो।
एकदम एकदम। हजुर हजुर
अहिले मान्छे सन्देश बिना बाँच्न सक्दैन होइन।
हजुर सही।
हरेक कुरा तपाईँको छैन अहिले मान्छे सूचना बिना बाँच्नै सक्दैन। बिहान उठ्ने बित्तिकै मान्छेले यस्तो मोबाइल गरेर फेसबुक हेर्छ, युट्युब हेर्छ, टिकटक हेर्छ, ती सबै कुरा मेसेज हो, सन्देश हो।
हजुर
र त्यो सन्देश र मेसेजसँग जानकारीसँग काम गर्ने अब राज्यको चौथो अङ्ग हो होइन।
हजुर हजुर
पत्रकार र पत्रकारितामा आबद्ध सम्पूर्णलाई चाहिँ सबैले सम्मान गर्न सक्नुपर्छ भन्छु म त।
हजुर हजुर एकदमै।
अब मेयरको रिसले नगर प्रमुख कहाँ लुकाइस निकाल भनेर चाहिँ कुनै अब पत्रकारलाई त्यो खालको भन्नु आफैमा तपाईँको चाहिँ नि आपत्तिजनक होइन छ।
हो हजुर हजुर हजुर
म के अरे तपाईँको चाहिँ नि त्यस्ता कुराहरूको घोर विरोधी पनि हो।
हजुर
अब कतिपय ठाउँमा क्यामेरा लुका कि क्यामेरा लुका भनेर चाहिँ पत्रकारहरूमाथि दुर्व्यवहार भएको मैले आफैले पनि देखेको छु होइन।
हजुर हजुर
र त्यस्तो होइन, क्यामेरा किन लुकाउने, खिच्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब व्यक्तिगत घरभित्र पो गएर खिच्नु भएन त होइन, व्यक्तिगत तपाईँको चाहिँ नि कुराकानी पो कोट्याउनु भएन त।
हजुर हजुर एकदम।
तर सामाजिक काम गर्ने, सार्वजनिक पद धारण गरेका मान्छे, सार्वजनिक तपाईँको चाहिँ महत्त्वका विषयहरूलाई चाहिँ पत्रकारले जस्तो छ त्यस्तै प्रसारण होइन गर्न, सम्प्रेषण गर्न पाउनुपर्छ र त्यही हो तरिका।
हजुर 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 हजुर
र त्यो नगर्नुपर्ने थियो, गर्नु भएछ होइन। त्यो गलत छ, दुःखद छ।
हजुर। अनि अर्को अन्तिम अन्तिममा आइसक्यो मेयर साहब। अनि जस्तै अहिलेको होइन जुन केस छ होइन, साह्रै दुःख लाग्दो छ होइन। अहिले धरानमा सबै धरानवासीलाई नराम्रो भइरहेको छ, विश्वमा नै कस्तो नराम्रो बनाउने काम गर्नुहुँदैछ क्या। जुन त्यो एउटा बहिनी हुन्छ नि उहाँ सन्जिता बहिनीले होइन, यो भन्नु पनि नपरोस् जस्तो लाग्छ, तर त्यो नानी चाहिँ साह्रै होइन एकदम के भन्नु, अब प्रशासनलाई पनि नटेर्नु भएको हो कि घरि प्रहरी बनेर गर्ने, घरि के बनेर होइन, भित्री कुराहरू त धेरै छ, तर म यहाँ खोतल्नु पनि चाहन्न। अनि त्यो नानीले चाहिँ त्यत्रो सार्वजनिक सुनाइमा खुल्लम खुल्ला रूपमा भन्नुभएको, अनि वडाध्यक्षज्यूहरूलाई लान्छन् लाउनु भएको छ नि त उहाँहरूले होइन, पैसा खाएर चाहिँ नागरिकता बनाउँछ भनेर पछिबाट हजुरले आउनु भनेर गर्दाखेरि हजुरले त हो, अरू पार्टीकोहरू त होइन वडाध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूले के गर्ने भनेर प्री प्लानिङको लागि त उहाँको ठुलो नेताहरूलाई सोध्नुहुन्छ गर्नुहुन्छ, तर हजुरको चाहिँ अब स्वतन्त्र भएको हुनाले जनता समक्ष जानुको लागि हजुरले स्ट्याटस मार्फत चाहिँ आफ्नो होइन कुराहरू चाहिँ राख्नुहुन्छ नि त, फैलाइराख्नु भएको छ।
ओहो,
यसमा चाहिँ अब के गर्दा हुन्छ होला मेयर सर?
अब यस्तो छ के अरे यो चिज बडो त्यही त दुःखद घटना नै भन्छु म।
हजुर हजुर
अब थुप्रैचोटि मैले आफै पनि भनिसकेको र धेरै अब यो त के अरे सेलाइसकेको भन्दा पनि पुरानो भइसकेको, छिपिसकेको भनौँ, अब यसरी सेलाइसकेको भन्दा पनि छिपिसकेको विषय हो।
हो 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 हजुर हजुर हो हो हजुर
अब म आफै त्यहाँनिर प्रमुख अतिथि थिएँ होइन।
हो
सिडिओ, एसपी लगायतका सुरक्षाका तपाईँको चाहिँ उच्च पदस्थ जिल्लाको इन्चार्जहरू बस्नुभएको कार्यक्रममा भन्नुभयो उहाँले, नागरिकता बेच्यो होइन, पहाडबाट चाहिँ नि छोरीचेली झरेर प्रस्टिट्युसन गरे, फैल्यायो, एकदम दर्दनाक स्थिति भन्नुभयो।
हजुर हजुर हो हो हजुर
सादा पोसाकका प्रहरीले लागु औषध बेच्छसम्म भनिदिनु भयो।
हो हजुर
अनि त्यस्ता कुराहरूको प्रमाण मैले चाहिँ खोज्नुपर्छ भन्ने लाग्यो, किनभने म चाहिँ जिउँदो छु होइन, मरेको मान्छे भए त मलाई पनि केही जस्तो लाग्दैन थियो, तर म चाहिँ जिउँदो मान्छे हो र कसैले मलाई त्यस्तो खालको चाहिँ मिथ्या आरोपहरू लाउँछन् भने त्यसको प्रमाण मैले खोज्नुपर्छ भनेर त्यो अब सार्वजनिक रूपमै बोलिएको, सोधिएको, चर्चामा उठाइएको विषय थियो भएको कारणले मैले त्यसलाई चाहिँ अब के अरे चिया पसलमा अथवा कार्यालयमा गुपचुपमा मैले चाहिँ त्यसलाई उ गर्न चाहिनँ।
हो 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 हजुर हजुर एकदम हजुर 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 सही कुरा। हजुर
र त्यस्तो प्रमाणहरू मैले चाहिँ के आशा गरेका थिएँ भने अब त्यस्तो प्रमाणहरू लिएर आउँछ होइन, आइसकेपछि म चाहिँ दोषीलाई कारवाही गर्छु भनेर म चाहिँ त्यो तयारीमा थिएँ।
हजुर हजुर हजुर
तर उहाँसँग चाहिँ त्यस्तो केही प्रमाण थिएन छ। अनि उहाँ आफै सुनियोजित ढङ्गबाट आउनुभयो, आएर चाहिँ गडाङगुडुङ गर्नुभयो।
हजुर हजुर हजुर
आएको चाहिँ नि गडाङगुडुङ गरेर त्यो प्रहरीले उता बाहिर निकालेको एक मिनट नपुग्दै गृह मन्त्रालयबाट फोन आयो भन्ने कुराहरू भयो।
हजुर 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 हजुर
अनि छानबिन समितिहरू के केहरू कता कता के केहरू बनाउनु भयो उहाँहरूले होइन, विज्ञप्तिहरू पनि थुप्रै निस्के।
हो हो
र त्यसले खासै तपाईँको चाहिँ नि मैले भन्न खोजेको कुराको सम्बोधन पनि भएन होइन।
हजुर हजुर
देश यसरी नै चलिराखेको छ र दण्डहीनताको पराकाष्ठा होइन।
हजुर हजुर
अब गृहमन्त्री त गइ पनि सक्नुभयो, अब सिडिओ अझै हुनुहुन्छ भने मैले पठाएको पत्र कहाँ पुग्यो के पुग्यो म सोध्न चाहन्छु, खोज्न चाहन्छु होइन।
हजुर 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 हजुर
एउटा स्थानीय सरकारको मर्यादा हुन्छ, त्यो मर्यादा सबै भङ्ग गरेर अभद्र शैलीमा एउटा पत्रकार उहाँ आफूलाई भनेर चाहिँ आएको थियो, त्यो गलत छ, भयङ्कर गलत छ।
हो हो ओहो हजुर हजुर हो एकदम एकदम हजुर। त्यही त, अब यो जुन कुरा छ नि, यो कुरालाई चाहिँ अब सही रूपमा ल्यान्डिङ गर्नुपर्छ जस्तो पनि लाग्छ होइन, त्यो
लास्टमा।
हो हो, कानुनी कारबाही हुनुपर्छ उसलाई।
नानीको लागि र अरू हजुर हजुर कानुन कारबाहीको दायरामा पनि ल्याउनुपर्छ जस्तो लाग्छ। त्यो नानी नै कि त यदि होइन भने त्यो नानी नै आफै आएर होइन गल्ती बोलिहालेँ भनेर पनि भन्नुपर्छ जस्तो पनि लाग्छ क्या मेरो साथ।
यहाँ अब सबैजना अहिले आन्दोलित छन् होइन। हो
किनभने पत्रकारहरूले नै सबैले गाली खाइरहेछौँ, त्यही भएर पनि दुःख लाग्छ। र धरानको पनि, धरानवासीको पनि एकदम बेइज्जत भइरहेको छ, साह्रै दुःख लाग्छ।
हो, टेम्पोवालाहरू आन्दोलित छन्, सफारीवालाहरू आन्दोलित छन् होइन, छोरी चेली आन्दोलित छन्।
हो हो हरेक उसमा। तर खोइ राजनीतिबाट देश हाँक्छु भन्नेहरू नै अझ उहाँहरूले चाहिँ प्रश्रय दिएर जोगाउने काम गरेर उचालिराख्नुभएको छ, साह्रै दुःख लागिरहेछ क्या मेरो साहब।
त्यसले चाहिँ तपाईँको त्यसले चाहिँ राजनीतिक दलहरूको चरित्र उद्धाङ्गो गरेको छ, त्यो गलत छ, भयङ्कर गलत छ।
हजुर हजुर एकदम एकदम हजुर हुन्छ मेयर साहब, एकदम होइन हजुरले अमूल्य समय दिनुभयो। समसामयिक विषयमा हामीले होइन यसरी कुराकानी गरिरहेछौँ।
हो हो
आगामी दिनहरूमा पनि त्यस्तो परेसानी हामी यसरी नै होइन हजुरसँग नियमित रूपमा कुराकानी गर्नेछौँ।
हो हो,
अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हुन्छ हुन्छ, हस्, धन्यवाद, नमस्कार, नमस्कार सबैलाई।
हुन्छ, हस्।